12 नम्बर, दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क. आधारभूत रूपमा अनुच्छेद कति किसिमका हुन्छन्? उत्तर, आधारभूत रूपमा अनुच्छेद आत्मपरक र वस्तुपरक गरी दुई किसिमका हुन्छन्। ख. कस्तो अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ? उत्तर, प्रथम पुरुष दृष्टिबिन्दु प्रयोग भएको लेखकको निजी विचार प्रदान गर्ने अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ। ग. अनुच्छेदमा वस्तुपरक विषयलाई कसरी वर्णन गरिएको छ? उत्तर, अनुच्छेदमा वस्तुपरक विषयलाई तृतीय पुरुष दृष्टिबिन्दु र तथ्यगत रूपमा वर्णन गरिएको छ। घ नम्बर, आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद बीचको मुख्य अन्तर के हो? उत्तर, आत्मपरक अनुच्छेदमा लेखकको विचार वा अनुभूतिलाई प्राथमिकता दिइन्छ भने वस्तुपरक अनुच्छेदमा सत्य तथा वस्तु वा घटनालाई आधार बनाइन्छ। 13 नम्बर, दिइएको अनुच्छेद आत्मपरक हो भन्ने आधार के के छन्? पुष्टि गर्नुहोस्। उत्तर, दिइएको अनुच्छेदमा प्रथम पुरुष दृष्टिबिन्दु प्रयोग भएको छ। साथै प्रकृतिलाई मानिस जस्तै मानेर कञ्चनजङ्घा, पहाडी टार, जबरे खोलाको सङ्गीतको चित्रण गरिएको छ। पानीलाई अमृत मान्नु, आफ्नो गाउँलाई स्वर्ग ठान्नु जस्ता आधारले दिइएको अनुच्छेद आत्मपरक अनुच्छेद हो भन्न सकिन्छ। 14 नम्बर, दिइएको अनुच्छेद वस्तुपरक हो भन्ने आधार के के छन्? पुष्टि गर्नुहोस्। उत्तर, दिइएको अनुच्छेदमा तृतीय पुरुष दृष्टिबिन्दु प्रयोग भएको छ। साथै सत्य तथ्यमा आधारित रहेर पहिले सूचनाका लागि पक्षी वाद्यवादनलाई प्रयोग गरी लेखकले तथ्यगत रूपमा विषयवस्तुको पुष्टि गरेको हुनाले दिइएको अनुच्छेद वस्तुपरक अनुच्छेद हो भन्न सकिन्छ। व्याकरण अभ्यास। 1 नम्बर, दिइएको अनुच्छेद पढी उपसर्ग लागेका शब्द पहिचान गर्नुहोस्। उत्तर, विलक्षण, सम्पन्न, विशिष्ट, संरचना, अपार, विभिन्न, सुलभ, दुर्लभ, अनेक, प्रकृति, प्रदत्त, सम्पदा, अत्यन्त, समृद्धि आदि। 2 नम्बर, दिइएको अनुच्छेदबाट 10 वटा उपसर्ग व्युत्पन्न शब्द छानी निर्माण प्रक्रिया देखाउनुहोस्। उत्तर, प्रतिवर्ष, अवलोकन, अतिथि, स्वागत, उपस्थिति, प्रतिकूल, प्रभाव, पर्यटन, सचेत, आधार। उपसर्ग आधार पद व्युत्पन्न शब्द प्रति प्लस वर्ष प्रतिवर्ष, अव प्लस लोकन अवलोकन, अ प्लस तिथि अतिथि, सु प्लस आगत स्वागत, उप प्लस स्थिति उपस्थिति, प्रति प्लस कुल प्रतिकूल, प्र प्लस भाव प्रभाव, परि प्लस अटन पर्यटन, स प्लस चेत सचेत, आ प्लस धार आधार। 3 नम्बर, पर्यटनको सम्भावना र आयाम पाठको पहिलो अनुच्छेदमा रहेका उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। प्रतिवर्ष, प्रति प्लस वर्ष, सम्बन्ध, सम प्लस बन्ध, सन्तुलन, सम प्लस तुलन, उपसर्ग, उप प्लस सर्ग, प्रयोग, प्र प्लस योग, अभिव्यक्ति, अभि प्लस व्यक्ति, आधार, आ प्लस धार, अध्ययन, अधि प्लस अयन, अनुसन्धान, अनु प्लस सन्धान, परिचर्चा, परि प्लस चर्चा, निर्माण, निर प्लस मान, अनुसार, अनु प्लस सार, परिवेश, परि प्लस वेश, निर्जीव, निर प्लस जीव, प्रक्रिया, प्र प्लस क्रिया, संहार, सन् प्लस हार। 5 नम्बर, दिइएका उपसर्ग लगाई शब्द निर्माण गर्नुहोस्। अधि प्लस कार अधिकार, दुर प्लस गम दुर्गम, दुस प्लस साहस दुस्साहस, निस प्लस कपट निष्कपट, प्र प्लस मान प्रमाण, अ प्लस स्वीकार अस्वीकार, उत प्लस पन्न उत्पन्न, सु प्लस गम सुगम, आ प्लस कार आकार, सम प्लस मान सम्मान। 6 नम्बर, अ, अन, कु, वे, व, वध, गैर, ना, स उपसर्ग लगाई शब्द बनाउनुहोस्। यसरी बनेका शब्द प्रयोग गरी अनुच्छेद रचना गर्नुहोस्। अ प्लस विवाहित अविवाहित, अन प्लस मेल अनमेल, कु प्लस चेष्टा कुचेष्टा, बि प्लस चल्ली बिचल्ली, बे प्लस इज्जत बेइज्जत, बद प्लस नाम बदनाम, गैर प्लस जिम्मेवार गैर जिम्मेवार, ना प्लस मर्द नामर्द, स प्लस चेत सचेत।